असोज शुक्ल प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म मनाइने हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड र विशेष चाड बडा दशैंको अवसरमा नेपाल टेलिभिजनद्वारा आयोजित दशैं महोत्सव मालश्री विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन एवं शुभकामना व्यक्त गर्दछु। म कार्यक्रम सञ्चालिका अञ्जना शिल्पकार। असत्यमाथि सत्यको जित भएको खुसियालीमा हर्षोल्लासका साथ मनाइने यो चाडलाई थप उत्सवमय बनाउन आज हामीले यहाँहरू समक्ष दशैंका विशेष प्रस्तुतिहरू, विशेष साङ्गीतिक प्रस्तुतिहरू लिएर उपस्थित भएका छौँ। हामीसँग आज मालश्री धुन रहेको छ, यसै गरेर विभिन्न नृत्य पनि रहेका छन्। तर त्यसअघि हामी कार्यक्रमको सुरुवातमा नेपाल टेलिभिजनको उच्च व्यवस्थापनको तर्फबाट बडा दशैंको अवसरमा शुभकामनाका सन्देशहरू सुन्नेछौँ। त्यसका लागि म शुभकामना सन्देश दिनका लागि नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अञ्जनाजी। आज हामी नेपाल टेलिभिजनको तर्फबाट यो दशैं, बडा दशैंको अवसरमा दशैं महोत्सव गर्न गइरहेका छौँ। यो सन्दर्भमा म सम्पूर्ण नेपाल टेलिभिजन परिवार, सम्पूर्ण दर्शक महानुभावहरू र सम्पूर्ण देशवासीलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु नेपाल टेलिभिजनको तर्फबाट। र हामीले नेपाल टेलिभिजनले लामो समयदेखि स्थापना कालदेखि नै नेपालको विभिन्न बहुसांस्कृतिक पहिचान जो छ त्यसलाई हामीले प्रवर्धन गरेर राष्ट्रिय संस्कृति निर्माण गर्ने दिशातिर नेपाल टेलिभिजनले हमेसा काम गर्दै आइरहेको छ। राष्ट्रिय प्रसारणको हिसाबबाट नेपाल टेलिभिजनले सूचना सम्प्रेषण मात्र नभइकन, कार्यक्रमहरू सम्प्रेषण मात्र नभइकन हामीले हाम्रा कन्टेन्टहरू मार्फत, हामीले हाम्रा सामग्रीहरू मार्फत राष्ट्रिय संस्कृति निर्माण गर्ने, सद्भावपूर्ण संस्कृति निर्माण गर्ने र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी सधैँ राज्यको मिडियाको हिसाबबाट अग्रसरता हामीले देखाउँदै आइरहेका छौँ। र आजको सन्दर्भमा दशैं फोकस गरेर, दशैं केन्द्रित गरेर हामीले जुन दशैं महोत्सव, विशेष गरी मालश्री महोत्सव गर्न गइरहेका छौँ, स्वाभाविक हिसाबबाट आजको चुनौती भनेको हामीले हाम्रो राष्ट्रिय संस्कृतिलाई कसरी बचाउने, हामीले हाम्रो राष्ट्रिय संस्कृतिलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने र कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने चुनौती भइरहेको बेलामा नेपाल टेलिभिजनले राष्ट्रिय प्रसारणको हिसाबबाट हाम्रो सांस्कृतिक पर्सपेक्टिभ निर्माण गर्नको लागि र हाम्रो राष्ट्रिय पहिचानलाई निर्माण गर्नको लागि, संरक्षण गर्नको लागि आजको यो महोत्सव आयोजना गर्न गइरहेका छौँ। र सबैभन्दा पहिला मैले अघि भने यहाँहरूलाई हार्दिक शुभकामना। शुभकामना यस अर्थमा कि बडा दशैंको आफ्नो महत्त्व छ, आफ्नो सांस्कृतिक महत्त्व छ। शुभकामना यो सत्यको जितको चाहिँ अवसरमा स्थापित भएको सांस्कृतिक महोत्सव हो र हामी सबैजना, हामी सबै नेपालीहरू सत्यको जितको हिसाबबाट अग्रसर हौँ। र अहिले देशभर विपदबाट हामी भर्खरै भर्खरै उम्किन खोजिरहेको अवस्थामा हामी सबैले एकअर्कामा सहयोगी भावना, एकअर्कामा चाहिँ सहकार्यको भावना विकास गर्दै अगाडि बढौँ र यो विपदको जुन दुःख छ, जुन खालको हामीले पीडा छ, त्योबाट निक्लेर हामी दशैंको अवस्थामा गइरहेको हुनाले हामी सबैले हातेमालो गरेर राष्ट्रिय हिसाबको एउटा भावना पनि निर्माण गरौँ भन्ने हिसाबबाट म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी आज हामीले नेपाल टेलिभिजनकोबाट हिसाबबाट हेर्नु पर्दाखेरि आज हाम्रो बजारले हामीलाई जुन खालको संस्कृति निर्माण गरिरहेको छ त्यो सन्दर्भमा हाम्रो पुराना मौलिकताहरू लोप हुँदै गइरहेको अवस्था, हाम्रो सांस्कृतिक धरोहरहरू लोप हुँदै गइरहेको अवस्था, हाम्रो मालाश्री हामीले जुन खालको हाम्रो लामो संस्कृति छ, कृषि परम्परा जोडिएको, हाम्रो चाडपर्वको हाम्रो महत्त्वपूर्ण महिमासँग जोडिएको जुन परम्परा छ त्यो हराउँदै गइरहेको अवस्थामा नेपाल टेलिभिजनले यसलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने हिसाबबाट पनि हामीले आज यो दशैं उत्सवको मुख्य उद्देश्य रहेको छ। त्यो सँगसँगै हामीले दुर्गा नाच, त्यो सँगसँगै दशैंसँग जोडिएका अरू धेरै मिथिकल र कल्चरल चिजहरूलाई पनि हामीले जोगाउने हिसाबबाट यो कार्यक्रम हामीले नेपाल टेलिभिजनको हिसाबबाट यहाँहरू माझ पस्किने प्रयत्न गरिरहेका छौँ। यसले पक्कै पनि हाम्रो राष्ट्रिय संस्कृति निर्माण मात्र नभइकन अन्तर्राष्ट्रियकरण र मिडिया मार्फत चाहिँ प्रवर्धन भएर नयाँ पुस्तामा स्वाभाविक हस्तान्तरण हुने प्रक्रियामा यसले सघाउनेछ भन्ने हाम्रो विश्वास छ। र नेपाल टेलिभिजन सधैँ यो हिसाबबाट हाम्रो संस्कृति निर्माणको हिसाबबाट अग्रसर भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै र यो आजको यो मिठो कार्यक्रम संयोजनको लागि नेपाल टेलिभिजन हाम्रो कार्यक्रम महाशाखा का सम्पूर्ण मित्रहरू र नेपाल टेलिभिजनका सम्पूर्ण मित्रहरू जो यो कार्यक्रम यो महोत्सवसँग जोडिएका छन् उहाँहरू सबैले पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीसँग नेपालमा सांस्कृतिक क्षेत्रमा काम गरिरहनुभएका विभिन्न चाहिँ स्थापित ब्यान्डहरू छन्, स्थापित कलाकारहरू छन्, उहाँहरूको तर्फबाट हामी यो प्रस्तुतिहरू हेर्नेछौँ र उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्दै अन्त्यमा बडा दशैंको सबैमा हार्दिक मङ्गलमय शुभकामना, सत्यको विजय होस्। हस्त धन्यवाद।
धन्यवाद नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङज्यूमा शुभकामना सन्देशका लागि। शुभकामना सन्देशकै लागि फेरि पनि म नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अञ्जनाजी। नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा म सर्वप्रथम हाम्रा आम दर्शक, शुभेच्छुक, विज्ञापनदाता, विभिन्न सङ्घ संस्थाहरू, हामीसँग सहकार्य गर्ने सरकारी गैर सरकारी कार्यालयहरूदेखि सम्पूर्ण नेपालीहरूमा विश्वभर छरिएर रहेका सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा बडा दशैंलाई हामीले असत्यमाथि सत्यको विजयका रूपमा लिन्छौँ र त्यसले पनि एउटा हामीलाई मार्गनिर्देशन गर्छ कि सधैँ सत्यको जित हुन्छ भन्ने मार्गनिर्देशन गर्छ र त्यसले हामीलाई सधैँ सत्यको पथमा हिँडिरहनको लागि प्रेरित गर्छ भन्ने पनि मलाई लाग्छ। र त्यसका अतिरिक्त नेपाल टेलिभिजनले आम दर्शकको रुचिलाई ध्यानमा राखेर आफ्नो कार्यहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई विदितै छ। त्यसका अतिरिक्त नेपाल टेलिभिजनले राष्ट्रिय दायित्व, जनताप्रतिको दायित्वलाई सर्वोपरि ठानेको छ र सधैँ निभाउँदै आएको छ। बडा दशैंको यस अवसरमा म शुभकामनासहित हामी देश जनताप्रति प्रतिबद्ध रहेर अगाडि बढ्ने कुरामा फेरि प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र विशेषतः हामीले यस्ता चाडपर्वहरूलाई नेपाल टेलिभिजनले सबै संस्कृतिहरूलाई, सबै जात जातिको वेशभूषा संस्कृतिलाई हामीले अगाडि बढाउने कोसिस गरिरहेका हुन्छौँ। त्यसको संरक्षणमा बढी अथवा घटी जति योगदान दिन सकिन्छ हामीले आफ्नो तर्फबाट त्यो गरि नै रहेका हुन्छौँ र त्यो क्रम आगामी दिनमा पनि नेपाल टेलिभिजनले जारी राख्नेछ, किनभने नेपाल धेरै संस्कृति, धेरै जात जातिबाट भरिएको देश भएको नाताले हामीले सबैको संरक्षणमा लाग्नुपर्छ भन्ने हामीलाई आफ्नो ठाउँमा त्यो हेक्का छ र त्यसको लागि हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ। यस दशैं महोत्सवको यो भव्य आयोजना गर्ने नेपाल टेलिभिजन कार्यक्रम महाशाखा र यसमा सहभागी हुने सम्पूर्ण कलाकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनका लागि जुट्नुहुने सबै प्राविधिक पक्षसहित सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र म फेरि एकपटक बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहज्यूमा शुभकामना सन्देशका लागि। नेपाल टेलिभिजन तपाईहरूकै आफ्नै टेलिभिजन हो, त्यसैले त यी विभिन्न चाडपर्वहरू बहाना मात्रै हुन् तपाईको घर घरमा हामी आउनका लागि। यस्ता बहानाहरूको खोजीमा हामी सदैव रहने गर्दछौँ। केन्द्रीय राजधानीमा Nepal television, NTV plus, NTV news अनि पूर्वमा एनटिभी इटहरी अनि पश्चिममा एनटिभी कोहलपुर गरी 5वटा च्यानलबाट हामी तपाईहरूको घर घरमा आइरहेका हुन्छौँ। यसै गरेर यहाँहरूले हामीलाई युट्युब च्यानल अनि मोबाइल एपमा पनि देखिरहनुहुन्छ। अनि अर्को भनेको हाम्रो वेबसाइट www.ntv.org.np मा पनि यहाँहरूले हामीलाई हेरिरहनु भएको हुन्छ। दशैं भन्ने बित्तिकै हामी सबैको मानसपटलमा धेरै कुराहरू आउने गर्दछन्। त्यसमध्येको एक महत्त्वपूर्ण हो मालश्री धुन। मालश्री धुन बज्यो कि दशैं आयो भन्ने हुन्छ। मालश्री धुन अहिले बज्न थालिसकेको छ, किनकि हाम्रो घर आँगनमा दशैं आइसकेको छ। मालश्री धुन 17औं शताब्दीमा उत्पत्ति भएको हो। यो दशैंको सङ्गीत जस्तै बनिसकेको छ अहिले। र यो उत्पत्ति भने काठमाडौँ उपत्यकाका नेवार समुदायले गरेको मानिन्छ। नेवार समुदायको एक विशेष किसिमको सामूहिक भजन गाउने स्थल रहन्छ, सामूहिक भजन जसलाई दाफा पनि भनिन्छ। र यो दाफामा गाइने राग यो मालश्री धुन हो। राग अन्तर्गत विभिन्न धुनहरू मालश्रीका रहेका छन्, त्यसमध्ये केही मात्रै प्रचलनमा रहेका छन्। त्यसैले अहिले हामी कार्यक्रमको पहिलो सुरुवातमा मालश्री धुन नै राख्दैछौँ र यो मालश्री धुन प्रस्तुत गर्न आउँदै हुनुहुन्छ नगेन्द्र प्रसाद न्यौपानेको समूह। यसमा म तबलामा नगेन्द्र प्रसाद न्यौपाने स्वयं हुनुहुन्छ, यसै गरेर बाँसुरीमा दुर्गा प्रसाद खतिवडा हुनुहुन्छ, सितारमा सीतामैया राचल हुनुहुन्छ र गिटारमा अजय नेपाली हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, तर त्यसअघि म उहाँहरूको संक्षिप्त परिचय पनि दिन चाहन्छु। सीतामैया राचल राष्ट्रिय नाचघरमा कार्यरत हुनुहुन्छ र उहाँ विश्वकै पहिलो महिला सितार वादक हुनुहुन्छ जो उभिएर सितार बजाउनुहुन्छ र यो उपाधि उहाँलाई वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनबाट दिइएको हो। यसै गरेर नगेन्द्र प्रसाद न्यौपाने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रत्नराज्य लक्ष्मी क्याम्पसको सङ्गीत विभागमा कार्यरत हुनुहुन्छ र उहाँ तबला वादनका उपप्राध्यापक पनि हुनुहुन्छ। यसै गरेर दुर्गा प्रसाद खतिवडा राष्ट्रिय नाचघरका सङ्गीत प्रबन्धक हुनुहुन्छ र उहाँ नेपालकै पहिलो बाँसुरी वादनमा डिग्री गर्ने व्यक्ति पनि हुनुहुन्छ। म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आउने मनमोहक मालश्री धुन भर्खरै यहाँले सुन्नुभयो। मालश्री धुन सुन्ने बित्तिकै वातावरण नै रमणीय हुन्छ। धन्यवाद भन्न चाहन्छु म सम्पूर्ण वाद्यवादकहरूलाई। हामीसँग मालश्री धुन मात्रै छैन, मैले अघि पनि यहाँलाई जानकारी गराएँ, हामीसँग नृत्य पनि छन्, अझ विशेष नृत्यहरू पनि रहेका छन्। हामीले दशैं भन्ने बित्तिकै हामी नवदुर्गाको पूजा गर्ने गर्दछौँ। नवदुर्गा जहाँ हामी 9 जना देवीहरूको पूजा आराधना र उपासना गर्ने गर्दछौँ। र अहिले म जुन नृत्य गर्नका लागि आमन्त्रण गर्दैछु यो नृत्य रहेको छ नवदुर्गा नृत्य। र यो नृत्यमा 9 जना देवीहरूको पूजा आराधना र उपासनाका लागि यो नृत्य गर्ने गरिन्छ। र यो नृत्यमा विशेष गरी 9 जना देवीको महिमा र माता दुर्गाले महिषासुरलाई पराजित गरिसकेपछि नवदेवीको आराधना हेतु दशैं मनाउन थालेको विषय नृत्य मार्फत प्रस्तुत गर्नुहुनेछ। म यहाँ आमन्त्रण गर्न चाहन्छु कुमारी नृत्य प्रशिक्षण केन्द्र भक्तपुरबाट आउनुभएको हो उहाँहरू प्रनिशा श्रेष्ठ, सफलता प्रजापति, अंशु कायस्थ, रविशा श्रेष्ठ, सुनिता तामाङ, जोशना प्रजापति, जिज्ञासा लिम्बू, सुनीति श्रेष्ठ, प्रेरणा ढुङ्गेल, सुदर्शना महर्जन, डेरिका छन्थ्याल, करुणा स्यान्तान, आयुष्मा प्रधान र सुशील महर्जनलाई। र यो नृत्यलाई निर्देशन गर्नुभएको छ महेश प्रकाश हाडा र बालमुकुन्द प्रजापतिले।
ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी। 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 दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। कालरात्रि नमोस्तुते।
नृत्य हेरेर पक्कै पनि तपाईँको हातमा काँडा उम्रेको हुनुपर्छ, किनभने मेरो हातमा त काँडा उम्रिसकेको छ। हामीले प्रत्यक्ष रूपमा देख्यौँ कसरी दुर्गा भवानीले महिषासुरको वध गर्नुभयो। महिषासुर जो अन्याय अत्याचार गर्ने गर्दथ्यो। यसले देखाउँछ हरेक समयमा अन्याय अत्याचारको अन्त्य हुन्छ र त्यो अन्त्य धैर्यतापूर्वक कुर्नुपर्ने हुन्छ। हामी यो दशैं महोत्सवमा छौँ, अझ गरेर मालश्री विशेषमा छौँ हामी। हामीसँग अन्य प्रस्तुतिहरू बाँकी नै छन्, फेरि पनि हामी एउटा नृत्य यहाँहरू समक्ष राख्दैछौँ। नृत्यका लागि अहिले म यहाँ आमन्त्रण गर्न चाहन्छु सशस्त्र प्रहरी बलका साथीहरूलाई र यो नृत्यलाई निर्देशन गर्नुभएको छ सङ्गीता शर्मा ओझाले। म साथीहरूलाई यहाँ बोलाउन चाहन्छु। यो बोल भन्ने रहेको छ उहाँहरूको मालश्री धुन र दशैं आयो भन्ने मिक्स रहेको छ। यसका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु चन्द्रमान तामाङ, दिलबहादुर लामा, विनोद लो तामाङ, गणेश सुनार र उहाँका अन्य साथीहरूलाई।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो।
उठ बस नाच्दियो साइले नि, हल्का कमर भाँच्दिएको मैले नि। आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का कमर भाँच्दिएको मैले नि।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का कमर भाँच्दिएको मैले नि।
सयपत्री फुल्यो है, आकाशै खुल्यो है, धान खेतमा झुल्यो है।
यही खुसीमा मन मेरो भुल्यो है।
आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि।
हो यो साल त घरै मुनि लिङ्गे पिङहाले,
लम्काने खसी ल्याइसक्नु भोपाले,
रोटीमा मिठो सेल अनि फेरि आमाले माया मिसार दिने।
यस्तो खुसी पाइँदैन है किनी।
खिचम फोटो भन्दियो साइले नि, हल्का नक्कल पार्दैको मैले नि।
आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि। आउँथ्यो दसैँ आउन त पाइले नि, यस्तो मजा भएको थिएन कहिले नि।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ सशस्त्र प्रहरी बलका साथीहरूले। हामी दशैं महोत्सव मालश्री विशेष कार्यक्रममा छौँ, यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। र अब भने फेरि पनि म यहाँ मालश्री धुनको प्रस्तुति दिनका लागि साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु। यो मालश्री धुन भने निर्देशन गर्नुभएको छ प्रोफेसर डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यूले र यो प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ सितारमा प्रोफेसर डाक्टर ध्रुवेश चन्द्र रेग्मी स्वयं र यसै गरेर भोइलिनमा हुनुहुन्छ यतिराज अधिकारी, बाँसुरीमा हुनुहुन्छ रोशन पुतुवार र तबलामा हुनुहुन्छ जगन्नाथ धौगोडा। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
दशैं भन्ने बित्तिकै हामीलाई अर्को याद आउने कुरा हो चङ्गा। चङ्गा, रङ्गी बिरङ्गी चङ्गा यहाँहरूले यहाँ स्टेजमा पनि देखिरहनु भएको छ। यहाँ चङ्गाहरू हामीले झुन्ड्याएका छौँ। दशैंमा यो निलो आकाशमा बादलको घुम्टोसँगै रङ्गी बिरङ्गी चङ्गाले माहौल नै मनमोहक बनाउने गर्दछ। रातो, हरियो, निलो विभिन्न प्रकारका रङ्गी बिरङ्गी चङ्गाले आकाश सजिएको हुन्छ। चङ्गा उडाउने सुरुवात चौथो शताब्दीमा चीनबाट भएको मान्यता पनि चौथो शताब्दीभन्दा अघि नै यसको इतिहास रहेको पाइन्छ र अझै विशेष गरेर दशैंमा हामीले चङ्गा उडाउने गर्दछौँ र यो चङ्गा उडाउनेको एउटा किंवदन्ती अर्थात् मान्यता पनि रहेको छ। यो धेरै वर्षा भइरहँदा वर्षा गराउने देवता इन्द्रलाई अब वर्षा पुग्यो है भनेर सन्देश पुर्याउने चङ्गा मार्फत नै हो रे। त्यसैले चङ्गा उडाएपछि वर्षा हुँदैन भन्ने मान्यता रहेको छ। दशैं महोत्सव मालश्री विशेष कार्यक्रममा हुनुहुन्छ यहाँहरू। फेरि पनि हामीसँग अर्को एउटा नृत्यको पालो आएको छ र यो नृत्य रहेको छ कुमारी नृत्य र यो नृत्य प्रस्तुत गर्नका लागि कुमारी नृत्य प्रशिक्षण केन्द्रका साथीहरू आउनु भएको छ। म उहाँहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु स्टेजमा। उहाँहरू हुनुहुन्छ सकिरा प्रजापति, मिजला चित्रकार, दिया प्रजापति, सरू कोजु र पार्वती मानन्धर र यसको निर्देशन गर्नुभएको छ महेश प्रकाश हाडाले।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। आया अरुणा अवदनारो द्रिवाला कौमारी देवी आरक्ता त्रिनयनी आमौरा आसानी प्रण मामि देवी विश्वव्यापिनी देवी चतुर्भुज बिन्दु आसिद्धि पात्रधारी आपार आभुजा आशक्ति कान्तिधारी प्राण मामि देवी विश्वव्यापिनी देवी आरक्ता आवस्त्र आवरण सुशोभिता आत्रिणी दुःख दुरिता विनाशिता आएला आ भक्ति सतो अनुदार पुरिता आहा मामी देवी विश्वव्यापिनी देवी।
दशैं भन्ने बित्तिकै हामीलाई अर्को कुरा पनि याद आउँछ, त्यो भनेको पिङ हो। पिङ हामी प्रायः जसो अहिले त खेलि नै रहेका हुन्छौँ, तर यसको एउटा धार्मिक सांस्कृतिक मान्यता पनि छ। वर्षमा एकचोटि जमिन वा भुइँ छोड्नुपर्छ भन्ने मान्यता छ, त्यसैले पनि पिङ खेल्ने गरिन्छ। विशेष गरेर अहिले चलन चल्तीमा लिङ्गे पिङ हामीले सबैतिर देखे पनि रोटे पिङ, चर्के पिङ र जाते पिङ पनि हाम्रो परम्परा हो। बिस्तारै अहिले गाउँघरमा युवा पुस्ताहरूले यी अन्य पिङहरू पनि हालेको हामीले देख्न पाएका छौँ। र यो अर्को एउटा स्वास्थ्यवर्धक छ भन्ने पनि छ यो पिङ खेल्दाखेरि, विशेष गरेर लिङ्गे पिङमा। यो पिङमा बसेर उठेर पिङ खेल्दाखेरि स्वास्थ्यका केही केही समस्याहरू पनि समाधान हुन्छ भन्ने मान्यता पनि छ। हामी दशैंसँग सम्बन्धित विभिन्न जानकारीहरू यहाँहरू समक्ष राखिरहेका छौँ, किनभने हामी अहिले दशैं विशेष कार्यक्रममा छौँ। घर आँगनमा हाम्रो दशैं आइसकेको छ। यति जानकारी मात्रै हामी यहाँलाई दिइरहेका छैनौँ, हामीसँग प्रस्तुति पनि रहेका छन्। हामीले केही प्रस्तुति राखिसकेका छौँ भने अझै धेरै प्रस्तुतिहरू हाम्रा बाँकी नै छन्। अब भने पालो भएको छ मालश्री धुनकै, र यो मालश्री धुनको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ डाक्टर सचिन घिमिरेको समूह, जसमा गिटारमा हुनुहुन्छ ईश्वर जोशी, सचिन घिमिरे स्वयं, अनु नापित र रोनिता बज्राचार्य। यसै गरेर तबलामा हुनुहुन्छ जीवन शाक्य र गङ्गा महर्जन, अनि तम्बुरेनमा हुनुहुन्छ सबिना महर्जन र तानपुरामा हुनुहुन्छ सम्भवी शर्मा।
बडा दशैंमा हामी विशेष गरेर शक्ति स्वरूपाको पूजा आराधना गर्ने गर्दछौँ। यसैमध्ये एक पर्नुहुन्छ वज्रयोगिनी। यो एक वज्रयोगिनी एक तान्त्रिक देवी हुनुहुन्छ र वज्रयोगिनी नृत्य एक विशेष किसिमको नृत्य हो र यो चर्या नृत्यको एउटा विधा पनि हो। त्यसैले आजको कार्यक्रममा हामीले यहाँहरू समक्ष वज्रयोगिनी नृत्य पनि लिएर उपस्थित भइसकेका छौँ र यो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ कुमारी नृत्य प्रशिक्षण केन्द्रका साथीहरूले, जसका लागि आउँदै हुनुहुन्छ सकिरा प्रजापति, मिजला चित्रकार, दिया प्रजापति, सरू कोजु र रसिला देशमरू। र यो नृत्यलाई निर्देशन गर्नुभएको छ महेश प्रकाश हाडाज्यूले।
न त्वां श्री वज्रवाराही मन्त्रमूर्ति जिन्हेश्वरी अत्यन्ता वरदामि।
सहजानन्द रूपिणी प्रज्ञा ज्ञान वरा देहाग्रे नमस्ते श्री वज्रयोगिनी नारायण तारा ते ना।
नारायण तारा ते ना।
प्रतिपदा अर्थात् घटस्थापनाको दिन घर घरमा जमरा राखेर दशैं आरम्भ हुने गर्दछ अनि विजयादशमीको दिन त्यही जमरा टीकासँगै ग्रहण गरिन्छ र यो जमरा विशेष गरेर जौको राख्ने गरिन्छ। जौलाई अन्नको राजा पनि मानिन्छ र यसको औषधीय गुण पनि रहेको भनेर हामीले थाहा पाएका छौँ। हामी बडा दशैंलाई विभिन्न नामले पनि चिन्छौँ, जस्तै दशहरा, विजयादशमी, नौरथा, नवरात्रि, यी पनि हामीले बडा दशैंलाई पुकार्ने अरू नामहरू हुन्। हामी दशैं विशेष कार्यक्रममा छौँ। हामीसँग धेरै प्रस्तुतिहरू अझै पनि बाँकी छन्। मालश्री धुन बाँकी नै छन्, अरू नृत्यहरू पनि बाँकी नै छन्। यसबीचमा म फेरि पनि मालश्री धुनका लागि साथीहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। मालश्री धुनका लागि हामीसँग अहिले आउँदै हुनुहुन्छ प्रोफेसर डाक्टर ध्रुवेश चन्द्र रेग्मी समूह अन्तर्गतका साथीहरू, जसमा सितारमा स्वयं प्रोफेसर डाक्टर ध्रुवेश चन्द्र रेग्मी हुनुहुन्छ। यसै गरेर भयोलिनमा हुनुहुन्छ यतिराज अधिकारी, बाँसुरीमा हुनुहुन्छ रोशन पुतवार र तबलामा हुनुहुन्छ जगन्नाथ धौगोडा।
विजयादशमीको दिन दुर्गा भवानीले महिषासुर र रामले रावणलाई पराजित गरी सृष्टिमा सुख, शान्ति र आनन्द छाएको खुसियालीमा बडा दशैं मानिन्छ। अझ विशेष गरेर बडा दशैंमा 9 जना शक्ति स्वरूपाको पूजा आराधना गरिन्छ, जसमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री यी 9 जना देवीहरूको विशेष रूपमा पूजा आराधना गर्ने गरिन्छ। दशैं विशेष कार्यक्रम अन्तर्गत हामी अब फेरि पनि यहाँहरू समक्ष एउटा मालश्री धुन प्रस्तुत गर्न गइरहेका छौँ र यो मालश्री धुनका लागि म यहाँ आनन्द राईको समूहलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँहरू दीक्षालय नेपाल फाउन्डेसनबाट हुनुहुन्छ। दीक्षालय नेपाल फाउन्डेसनको कक्षा 7 देखि 9 मा अध्ययनरत विद्यार्थीहरू अहिले यो मालश्री धुन यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ। म उहाँहरूलाई नाम लिएर यहाँ निम्त्याउन चाहन्छु। प्रणेश मल्ल र सङ्कल्प लामिछाने हुनुहुन्छ गिटारमा, एलेक्स पिट्स र निष्ठा निरौला हुनुहुन्छ किबोर्डमा, यसै गरेर ड्रममा हुनुहुन्छ सौगात गौतम अनि मादलमा हुनुहुन्छ आर्जन दाहाल, दोर्जे शेर्पा, प्रिन्स राज गुरुङ, आर्यन गिरी, प्रतीक मगर, समन अधिकारी, दिवस राई, तासी पल्जर शेर्पा, युकान खोलाल मगर र कृषव भारती। यसै गरेर पियानिकामा हुनुहुन्छ सुनम्रता बज्राचार्य, क्रिस्टिना घिमिरे, साङ्ग्य शेर्पा, लकी शेर्पा, प्रतीका दाहाल र समृद्धि बास्तोला अनि टेम्बोरिनमा हुनुहुन्छ आलिया पोखरेल र तिन्चुमा हुनुहुन्छ नम्रता बज्राचार्य।
दशैं भन्ने बित्तिकै हामी टाढा टाढा रहेका परिवार र आफन्तहरूसँग भेटघाट गर्ने पर्वका रूपमा चिन्छौँ। तर कोही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो दशैं भनेर पनि आफ्ना परिवारका सदस्यहरूसँग र आफन्तहरूसँग भेटघाट गर्न पाउनुहुन्न, आफ्नो ड्युटी आफ्नो कर्ममा उहाँहरू खटिनु भएको हुन्छ। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, सञ्चारकर्मी र स्वास्थ्यकर्मी हुनुहुन्छ जो हाम्रै सेवाका लागि उहाँहरू ड्युटीमा खटिनुहुन्छ र यसैका कारणले पनि उहाँहरूले दशैं मनाउन नपाउने तितो अनुभव सुनाउनका लागि अहिले सशस्त्र प्रहरी बलका साथीहरू आउँदै हुनुहुन्छ जो परदेशी परदेशी आउन हौ भन्ने बोलमा उहाँहरूले नाच गर्दै हुनुहुन्छ, नृत्य राख्दै हुनुहुन्छ। यो नृत्यलाई निर्देशन गर्नुभएको छ नवीना केसीले र यो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ मनिका श्रेष्ठ, सृजना पोखरेल, रूपा परियार र उहाँका अन्य साथीहरू।
परदेशी परदेशी आउन ओ परदेशी, परदेशी परदेशी आउन ओ परदेशी।
यहाँहरू हेरिरहनु भएको छ दशैं महोत्सव मालश्री विशेष कार्यक्रम। हामी तपाईहरूसँग सदैव विभिन्न चाडपर्वको उपलक्ष्यमा यसरी नै सांस्कृतिक प्रस्तुतिहरू लिएर आइ नै रहेका छौँ। बडा दशैंको अवसरमा आयोजित यो कार्यक्रमको सांस्कृतिक प्रस्तुतिहरू यति नै।
तर यो कार्यक्रमलाई सफल बनाउनका लागि जति पनि खटिनु भएको छ, यहाँ नृत्य प्रस्तुत गर्नुहुने, त्यसै गरेर मालश्री धुन प्रस्तुत गर्नुहुने कलाकारहरूलाई पनि धन्यवाद। सर्वप्रथम यो कार्यक्रम हेरिदिएर हामीलाई साथ दिनुहुने हाम्रा दर्शकवृन्द एवं श्रोतावृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरेर प्रविधिमा संयोजन गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अन्त्यमा बडा दशैं सबैलाई शुभकामना। राम्रोसँग मान्नुहोला, आफ्नो परिवारजनसँग बसेर, आफन्तसँग बसेर रमाइलोसँग दशैं मनाउनुहोला, शुभकामना साटासाट गर्नुहोला। यही भन्दै म कार्यक्रम सञ्चालिका यहाँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।